हेलो साथीहरू, welcome छ कुशवाहा ब्लगमा। आजको टपिक रहेछ कि हजुरहरू चाहिँ फेसबुक टिमसँग कसरी चाहिँ लाइभ च्याट गर्ने र लाइभ डाइरेक्ट कलमा कसरी कुरा गर्ने, त्यो सम्पूर्ण कुरा चाहिँ आज यो भिडियोमा छ। हजुरहरूले चाहिँ जुन बेला हजुरको फेसबुकमा चाहिँ प्रब्लम आउँछ, यदि ह्याक भयो भने, केही भयो भने हजुरको फेसबुकसँग कसरी कुरा गर्ने त्यो सम्पूर्ण डिटेल चाहिँ मैले यो भिडियोमा भन्नेछु। मेरो पनि प्रब्लम आएको थियो फेसबुकमा, मैले चाहिँ डाइरेक्ट फेसबुक टिमसँग कुरा गरेँ र फेसबुकले चाहिँ उताबाट मलाई कल पनि गर्नुभएको थियो र मेरो प्रब्लमलाई पनि सोल्भ गर्नुभयो। अब यो कुन अप्सन छ जुन अप्सनले हामी चाहिँ फेसबुक टिमसँग चाहिँ लाइभ च्याट गर्न सकिन्छ र डाइरेक्ट कलमा पनि कुरा गर्न सकिन्छ, यही सबैको बारेमा आज म यो भिडियोमा हजुरलाई भन्नेछु र स्टेप बाई स्टेप गरेर पनि हजुरलाई हेराउनेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि के भन्न चाहन्छु कि यदि हजुरहरू चाहिँ कुशवाहा ब्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गरी नोटिफिकेसनलाई अन गरिदिनु होला। अब हामी लाग्छौँ आफ्नो मोबाइलको स्क्रिनतिर यो कुन अप्सन रहेछ जुन अप्सनले चाहिँ हामी फेसबुक टिमसँग लाइभ च्याट गर्न सकिन्छ।
सबैभन्दा पहिला हजुरहरू चाहिँ आफ्नो फेसबुकको एप्लिकेसन ओपन गर्नुहोला। फेसबुकको एप्लिकेसन ओपन गरेपछि यसरी इन्टरफेस खुल्नेछ। अब यसरी इन्टरफेस खुलेपछि हजुरहरू चाहिँ माथि जुन प्रोफाइल छ त्यो प्रोफाइलमा चाहिँ क्लिक गर्नुहोला। अब यो प्रोफाइलमा क्लिक गरेपछि माथि चाहिँ हेर्न सक्नुहुन्छ कि मेरो चाहिँ नाम रहेछ, त्यस्तै हजुरहरूको पनि नाममा चाहिँ एकचोटि क्लिक गर्नुहोला। क्लिक गरेपछि हजुरहरूको चाहिँ यसरी इन्टरफेस खुल्नेछ। अब यसरी इन्टरफेस खुलेपछि एकचोटि हजुरले यो स्क्रिनलाई स्क्रिनसट चाहिँ लिनुहोला। स्क्रिनसट लिएर हजुरहरू के गर्नुहोला कि अब एकचोटि ब्याक जानुहोला। ब्याक गएपछि तल हेर्न सक्नुहुन्छ कि फ्रेन्ड्सको र ग्रुप्सको बिचमा चाहिँ एउटा सपोर्ट भन्ने अप्सन चाहिँ दिएको छ। यो अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसरी इन्टरफेस खुलेपछि यहाँनिर हेर्न सक्नुहुन्छ कि हजुरले कनेक्ट विथ सपोर्टमा चाहिँ एउटा अप्सन दिएको छ। यो अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो अप्सनमा चाहिँ क्लिक गरेँ। अब क्लिक गरेपछि यसरी इन्टरफेस खुल्नेछ। अब जुन हजुरलाई एउटा प्रोफाइलको स्क्रिनसट भनेको थिएँ मैले, त्यो स्क्रिनसट चाहिँ तान्नुभएछ, त्यो स्क्रिनसट चाहिँ यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। अब यहाँनिर राखेपछि यहाँ हजुरको कुन प्रब्लम रहेछ आफ्नो प्रब्लम चाहिँ लेख्नुहोला। मैले चाहिँ यहाँ लेख्दैछु टेस्ट। यसरी गरेपछि यहाँनिर चाहिँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। मैले अब नेक्स्टमा क्लिक गर्दैछु। हजुरहरूको चाहिँ यसरी इन्टरफेस खुल्नेछ। अब यहाँनिरबाट हजुरहरू चाहिँ मेटा सपोर्टसँग लाइभ च्याट चाहिँ जस्तै फेसबुकको जुन मेटा सपोर्ट अफिसमा हजुरले चाहिँ लाइभ च्याट गरेर कुरा गर्न सक्नु। आजको लागि भिडियो चाहिँ यति नै हो। फेरि भेटौँला हामी अर्को भिडियोमा। यदि हजुरले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गरी नोटिफिकेसनलाई अन गरिदिनु होला।